केपी ओलीलाई सत्ता सुम्पियो। तर सत्तामा गइसकेपछि एउटा ओलीजीमा जुन दम्भ अहंकार पलायो, एकातिर पार्टीलाई उहाँले त्यसरी कब्जा गर्नुभयो भने त्यो कब्जा गरिएको एक हिसाबले मैले अपहरणमा परेको त्यो पार्टीको शक्तिलाई उहाँले राज्यमाथि संविधानमाथि आक्रमणको एउटा अस्त्र बनाउनुभयो। राजनैतिक रूपमा कुनै पक्षपात बिना यहाँको विकास निर्माण र सर्वोपरि रूपमा हाम्रो लोकतन्त्रको रक्षाका लागि तपाईहरुसँग तपाईहरुको सबभन्दा अगाडि उभिनका लागि, हरेक खतरामा तपाईहरुको सबभन्दा अगाडि उभिनका लागि तयार हुँदै आएको छु र म फेरि पनि उभिन्छु भनेर यहाँ आएको छु। हाम्रो विरुद्धमा उठेका प्रतिनिधिहरूलाई त यति मात्रै सोधिदिए पनि हुन्छ, तिमी संविधानको रक्षा गर्छौ कि गर्दैनौ भनेर सोधिदिनुहोस्, सबै कुरा फैसला भइहाल्छ, त्यहीँबाट फैसला हुन्छ। राजाले त्यतिखेरको संविधानमा बीपी कोइरालालाई के अरे प्रधानमन्त्री नबनाएर अरू कसैलाई बनाउन पनि सक्छ, संविधानमा लेखेको त्यस्तो छ कि त्यो 15 सालको संविधान त्यति कमजोर संविधान छ, लोकतान्त्रिक संविधान हुँदाहुँदै पनि बहुत कमजोर संविधान छ। त्योभन्दा अझै ठुलो, धेरै ठुलो शक्तिका साथ केपी ओलीलाई सत्ता सुम्पियो। तर सत्तामा गइसकेपछि एउटा ओलीजीमा जुन दम्भ अहंकार पलायो, त्यसले एकातिर त पार्टीभित्र पार्टीको संरचनालाई त्यसले ध्वस्त पार्यो, पार्टीभित्र लोकतान्त्रिक वातावरण सकिदियो, त्यहाँ छलफल कुराकानी केही पनि हुन छोड्यो, उहाँले जे बोल्नुहुन्छ त्यही कानुन हुन थाल्यो, त्यही पार्टीको निर्देशन हुन थाल्यो। एकातिर पार्टीलाई उहाँले त्यसरी कब्जा गर्नुभयो भने त्यो कब्जा गरिएको एक हिसाबले मैले अपहरणमा परेको त्यो पार्टीको शक्तिलाई उहाँले राज्यमाथि संविधानमाथि आक्रमणको एउटा अस्त्र बनाउनुभयो, त्यो हतियार बनाइदिनु र पार्टीभित्रको झगडाका नाममा उहाँले संविधानमाथि आक्रमण गर्नुभयो। संविधानमाथि आक्रमण गर्नका लागि संविधानमाथि आक्रमण कसरी हुन्छ भन्दा संविधानले बनाएका संरचनाहरूमाथि आक्रमण गरेपछि संविधानले काम गर्दैन। त्यसमध्ये सबभन्दा ठुलो ठुलो जनताले चुनेर बनाउने, कानुन बनाउने, सारा अड्डा, अदालत, पुलिस, सेना, यहाँको कर, प्रशासन, बजेट, यो सारा बनाउने त्यो ठाउँ कुन हो भन्दा त्यो त संसद हो। त्यो संसदलाई हानेपछि संविधान रहँदैन। राजा महेन्द्रले पनि यही गरेको थियो, उसलाई हानेर 17 सालमा संसद तात्कालिक सत्ताका लागि र केही नेताले चुनाव जित्नका लागि बनेको गठबन्धन हो भने यो गठबन्धन त राजनीतिक गठबन्धन हो र योभन्दा संविधानमाथि आक्रमण हुँदा त्यसलाई बचाउनका लागि बनेको गठबन्धन हो भन्ने कुरा पनि हामीले दुनियाँ समक्ष राख्नुपर्नेछ। यो यहाँ उपस्थितहरूले दुनियाँलाई भन्नुपर्नेछ। त्यो टोलमा गएर मतदाताहरूलाई प्रत्येकलाई यो कुरा बताउनु पर्नेछ। मैले अघि भन्दै थिएँ कि हामीले संविधान बनाएपछि देश जतापट्टि जानुपर्ने थियो त्यतापट्टि गएन, त्यसमा ब्रेक लाग्यो। यदि त्यसलाई नरोकिएको भए देश हामीसँग दुईटा मात्रै बाटो थिए, या त ओलीजीको बाटो हिँड्नु पर्थ्यो, सर्वसत्तावादको बाटो हिँड्नु पर्थ्यो, फेरि अँध्यारो युगको बाटो हिँड्नु पर्थ्यो, फेरि द्वन्द्वको बाटो हिँड्नु पर्थ्यो। अघि मैले भनिसकेको छु कि यत्रा अधिकारहरूको बाँडफाँड गरेर जुन सन्तुलन मिलाएका थियौँ त्यो सारा सन्तुलन बिग्रिन्थ्यो र फेरि द्वन्द्व, नयाँ द्वन्द्वको एउटा खतरामा मुलुक फस्थ्यो। एउटा बाटो त्यो थियो। गठबन्धनले त्यसलाई रोकेर एउटा बाटो सुरु गरेको छ। यो बाटो भनेको संविधान रक्षाको बाटो हो। संविधान रक्षाको बाटो भन्नुको अर्थ हो यहाँबाट सुरु हुन्छ। मलाई कहिलेकाहीँ साथीहरूले भन्नुहुन्छ तपाईँ यो विकास निर्माणको कुरा अलि धेरै गर्नुहोस् न भन्नुहुन्छ। म विकास निर्माणको कुरा गर्छु, तर विकास निर्माण गर्ने यदि राजनीतिक वातावरणै बिग्रियो भनेदेखि हामीसँग विकास निर्माण हुँदैन। यदि देशमा शान्ति स्थिरता भएन भनेदेखि विकास निर्माण केही पनि हुँदैन, बरु भएको पनि ध्वस्त हुन्छ। आज अफगानिस्तान हेर्नुहोस्, कैयन अफ्रिकी मुलुकहरू हेर्नुहोस्, हिजो धेरै विकास गरिसकेका मुलुकहरूको पनि राजनीति बिग्रेपछि त्यहाँको विकास निर्माण ध्वस्त हुँदो रहेछ। यसले गर्दा राजनीति बचाउने कुरा, राजनीति सङ्लो बनाउने कुरा, त्यस अर्थमा हाम्रो जस्तो मुलुकको आजको सन्दर्भमा भन्ने हो भनेदेखि संविधानको लोकतन्त्रको रक्षा गर्ने कुरा पहिलो दायित्व। प्रति त्यहाँ लडेको कसैले देखाए, म त्यसैका लागि लडेको। म जतिको लोकतन्त्रका प्रति कसैले लडेन, यो कुरा त मैले प्रमाणित गरेर आएको छु। यस अर्थमा म राजनीतिक रूपमा कुनै पक्षपात बिना।
यहाँको विकास, निर्माण र सर्वोपरि रूपमा हाम्रो लोकतन्त्रको रक्षाका लागि तपाईहरूसँग, तपाईहरूको सबभन्दा अगाडि उभिनका लागि, हरेक खतरामा तपाईहरूको सबभन्दा अगाडि उभिनका लागि तयार हुँदै आएको छु र म फेरि पनि उभिन्छु भनेर यहाँ आएको छु। यिनै कुराका साथ अब चुनाव सुरु नै भइसकेको छ, पर्सिदेखि त अब पब्लिक नै सुरु हुन्छ। यो क्रममा तपाईँ हामी एकजुट भएर हाम्रो एकताले संविधानको रक्षाको पनि ग्यारेन्टी गर्छ र आफ्नै टोल छिमेकको विकासको पनि ग्यारेन्टी गर्छ। यो ग्यारेन्टीका लागि अब बाँकी रहेका केही दिन हामीसँग बाँकी छन्, अहिले करिब 20 दिन जति बाँकी छन्, छैन हामीसँग 20 दिन पनि हामीसँग बाँकी छैनन्। अब रहेका यति दिन सबै कहाँ गएर, अघि कसले भन्दै हुनुहुन्थ्यो, यति मात्रै भन्दा पनि हुन्छ, हाम्रो विरुद्धमा उठेका प्रतिनिधिहरूलाई त यति मात्रै सोधिदिए पनि हुन्छ, तिमी संविधानको रक्षा गर्छौ कि गर्दैनौ भनेर सोधिदिनुहोस्, सबै कुरा फैसला भइहाल्छ, त्यहीँबाट फैसला हुन्छ। रोकेर ए भोट माग्न आएछौ, बडा राम्रो छ, ठिक छ, भोट दिउँला, संविधानको रक्षा गर्छौ कि गर्दैनौ, संसदको रक्षा गर्छौ कि गर्दैनौ, लोकतन्त्रको रक्षा गर्छौ कि गर्दैनौ, जनताले ल्याएको यो सारा रगत पसिना बगाएर ल्याएको यो संविधानको रक्षा गर्छौ कि गर्दैनौ भन्नुभयो भनेदेखि मामला सकिन्छ। यही कुरा गएर जनतालाई बताइदिनु भयो भनेदेखि पनि हाम्रो जित यसै ग्यारेन्टी छ। यसलाई राम्ररी एउटा राजनीतिक प्रशिक्षणका रूपमा जनतालाई जगाउने, सङ्गठित गर्ने, सङ्गठित हुन प्रेरित गर्ने एउटा राजनीतिक पर्वका रूपमा यो चुनावलाई सम्पन्न गर्नका लागि चरङ्गे निवासी, यहाँका प्रबुद्ध, यहाँका समाजसेवी, यहाँको यो सारा विकासका लागि अहिलेसम्म गरेका र अझै चरङ्गेको नयाँ भविष्य देखेका तपाईँहरू सबै उपस्थित महानुभावहरूसँग अनुरोध गर्दै म बिदा हुन्छु।
संविधानलाई च्यातेर, सुरुदेखि च्यातेर आदरणीय नेता सम्मानित प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा जो सरकार बन्यो, त्यो सरकारमा चाहिँ हाम्रो आदरणीय नेता घनश्याम भुसालजी हुनुहुन्थ्यो। उहाँले चाहिँ मन्त्री पद त्याग गर्नुभयो। तर हाम्रो यही क्षेत्रबाट निर्वाचित हाम्रो छविलाल विश्वकर्माजी हाम्रो मान्य हुनुहुन्छ, उहाँले किन आफ्नो पद राखिराख्नु, किन उहाँले संसद छोडेर आउनु भएन? मैले उहाँसँग प्रश्न गर्न चाहन्छु, उहाँले विकास के गर्नुभयो? मैले विकास गर्दाखेरि उत्तरमा आउँदाखेरि दक्षिणबाट हामी विकास गर्छौँ भनेर जनतासँग भोट माग्नुभयो। अहिले हाम्रो आदरणीय नेता घनश्याम भुसालजी जानुभएको छ, उत्तरमा पनि गर्नु भएन, दक्षिणमा उहाँले 1 किलोमिटर बाटो मात्रै बनाउनु भएछ। तर उत्तरमा पनि गरेन, दक्षिणमा पनि गरेन। उत्तर आउनुहुन्छ भने हामी दक्षिणमा जम्मै विकास गरेछौँ, दक्षिण जानुहुन्छ भने उत्तरमा विकास गरेछौँ। अब सबै काम गर्छौँ, मैले गरेको कामहरू अहिले मैले गरेको भन्नुहुन्छ। त्यो बहुराष्ट्रिय ठेक्का हुन्छ, बहुराष्ट्रिय ठेक्कामा त्यो कार्यक्रम जान 3-4 वर्ष लाग्छ। त्यस कारणले अहिले पनि उहाँ ठाट्नु राख्नुभएछ।